यो चाहिँ अकबरे झोल मोमो भयो पुतली सडकको मकालु कन्सल्टेन्सी अफिस चाहिँ यहाँबाट। ए हटौँ न हौ, कता हो, हटौँ है, साइड लागौँ है। यहाँबाट Makalu education consultancy second floor, यहाँबाट जाने। यहाँबाट यसरी मकालु कन्सल्टेन्सी। युरोप त सजिलो छ क्या, अमेरिका र अस्ट्रेलिया, अमेरिका र क्यानाडा चाहिँ हो त्यो झ्याउ मान्ने, त्यो ग्याप इयर एक्सप्लेन गर्नुपर्छ कि।
गाडी हल्ली जहाँ हल्ली त्यहीँ राखेको, यहीँ राख। कहाँ छ त्यो? यहीँ छोडेन हौ, कसरी त्यहीँ छ भनेको? गाडी जहाँ हल्ली खुल्को त्यहीँ राख्ने, यहीँ राख। खोइ
क्लच चाहिँ बिस्तारै छोड्नु पर्ने रहेछ नि, गाडीले पिकअप नल्याएसम्म।
त्यहीँ राख न क्लच। यी भयो त, त्यहीँ राख्यो भने छोड, त्यहीँ राख्यो भने छोड, रोका फेरि क्लच ब्रेक फेरि हिँड। जहाँ हल्लियो भने गाडी त्यहीँ राखिहाल्ने। आउन न भदौसम्म गर्नुपर्ने, एक दिन जाउँला न भनेर भदौभित्र गर्न पाइन्छ र। गहिरो मान्छे त्यस्तो न।
कटायो कटायो कटायो।
ठिकै छ। होइन मैले नै पनि गर्नु आमा आत्तिने हुन्छ नि, धेरै त्यो आत्तिनै पर्दैन नि। छैन
म चाहिँ यहाँ अहिले गरेको हेरेर सिक्दैछु, अब त्यसपछि मेरो पालो।
बिस्तारै हान, ब्रेक नहान नि त्यत्रो लिनु फेरि गति गति नहान, ठिक हान। त्यसो त गयो यहीँ राख।
नेपालीको पहिचान भोला, भोला है भोला।
कहिले
यो तिम्रो फोन ल्याऊ त पक्क ल, मेरो किन टर्च लाइट अलिक मधुरो आयो क्या। अहिले हामी हाम्रो R15मा हामी कहाँ जान आँटेको अरे?
अहिले हामी ट्री हाउस जान लागेको छौँ।
ट्री हाउस जान आँटेको। हामी फेरि अहिले घाम बिहानै 4 बजे होइन, घाम भर्खर अब उदाउन आँट्दैछ
बिहान बिहान भएको पानी पनि पर्ला पर्ला जस्तो छ कि।
जस्तो जस्तो छ। अनि यहाँ अब अँध्यारो यस्तो अँध्यारो छ बिहान बिहानै। अब हामी R15 पुरै एकदमै उडाएर फेरि भर्खर किनेको रहेछ नयाँ, टिलिक्क टल्किने खालको। त्यस मजाले थाम्छ नि, मजाले थाम्न त म पछाडि बस्ने होइन त। ल ठिक छ, ल ल इन्जिन स्टार्ट गर, गियर लाऊ, पख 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 पख। ए माछा त ए हावा छ कि छैन हौ?
छ बस न।
ल
उनार होला जस्तो छ त है।
हाम्रो गाडी हामी अहिले चट्टोसँगले हाम्रो ड्राइभर दाइ अगाडि अब ध्यान दिउँ है, हेलमेट सेलमेट चाहिँ लगाएर रहेछ
खलासी गाडीमा परेको छ यार,
भएन मान्छेलाई यताबाट भन्दा पनि यताबाट चाहिँ उज्यालो लाग्ने रहेछ। हामी अहिले जाँदैछौँ 120 किलोमिटर पर आवरको स्पिडमा। ट्री हाउस यसरी यसरी यताबाट देब्रे हातले चाहिँ गर्दा हुने रहेछ। कता खोलाबाट जाने?
एकदम फास्ट हामी एकदम।
हामी यता समुद्रको बाटो हुँदै जाने आज, समुद्रबाट निस्केको ए होइन समुद्र यहाँ हामी कोसी टप्पुको बाटो हुँदै जाने। कोसी टप्पु नि होइन के भन्नु, सुनकोसी। हामी तमोर
ओइ ओइ
नदीको बाटो हुँदै जाने। त्यहाँ हाम्रो गाउँ विकास ठाउँ एकदम ध्यान दिएर होसियार है, बाइक लड्छ है।
अहिले रातिको 3 होइन,
हो पक्क यो तिम्रो त
यति चाहिँ सजिलो छ।
पार्क चाहिँ राम्रो ठाउँमा घर है, फेरि चोरी सोरी हुने सम्भावना हुन्छ।
के छ भाइ,
कन्ज्युमर खानु पऱ्यो
यस्तो पनि हो। अनि फेरि अर्को ल्याउनु पऱ्यो होइन, लन्च गर्नै पऱ्यो, कसले किनिदिन्छ फेरि होइन।
तर हामीसँग ह्यान्डलाइट चाहिँ हुनुपर्थ्यो, दामी हुन्थ्यो क्या। हाम्रो अब यात्रा अहिले यहाँ ट्री हाउस भनेको खोइ त ट्री हाउस हो नि त नि। मेरो फोनले पनि बाल त दुई तरिकाले गर्दा अलिक उज्यालो आउँछ कि।
समायो हात नछुटोस् हाम्रो।
पक्का एकै ठाउँमा राख न, एकै ठाउँमा यसरी दुईवटा लाइट चाहिँ पनि देखिएन, देखिएन। जाम बरु यत्तिकै बरु भुइँ चढेको चढ। हामी अहिले ट्री हाउस ए अहिले ढोकासोका लगाएको रहेछ है। पहिला त नि ढोकासोका यताबाट यहाँ माथिबाट चढ यताबाट हाम फालेर हाम फालेर जानु पर्थ्यो नि त।
ए अँ अलिक ढोका सारेर
सो है हाम्रो ड्राइभर साहब, हाम्रो मेरो गाउँको जिग्री साथी, सँगै खेलेको, जन्मेको हुर्केको होइन, गाई बाख्रा भैँसी बाख्रा पौडी सौडी यता त्यहाँ पारा मिलाउँदै होला नि।
उता के हुँदैछ हौ?
कहाँ बस्ने यहाँ त कसै कसै। यो बोट चाहिँ कुन बोट हो यो?
खै यो के को बोट हो होइन?
तर यो यहाँभरिकै सबैभन्दा अग्लो रुख है
यहाँ यो भित्रको चाहिँ यो एरियाको चाहिँ ठुलो पनि राम्रो पनि
यो एरियाभरिको होइन त। ए यो अलिक अँध्यारो भएर बेलुका आइयो क्या, नत्र बेलुका आयो नत्र यहाँबाट राम्रो भ्यू आउँथ्यो।
हो। हाम्रो यहाँबाट त खेला भनेर यहाँ लाइटको व्यवस्था चाहिँ गर्नु लगाउनु पर्ने स्थिति भयो।
हो लाइट, किनकि अब नाइट राति टुरिज्म त प्रमोट गर्नु पऱ्यो नि त होइन।
राति कसैले आएर सुसाइड गर्दैन, कसले के गर्दैन होइन।
हाम्रो माथिको भ्यू चाहिँ यस्तो छ है साथी दाजुभाइ दिदीबहिनी गाई बस्तु कुकुर बाख्रा ककाले हेर्दैछन्। तिम्रो मनले त मेरो त साह्रै मधुरो आयो,
कस्तो उताको लाइटहरू देखाउँदा एकचोटि कति देखिन्छ
आउँदैन हौ।
हल्का हुन्छ, तर भरे ल्यापटपमा हेर्दा चाहिँ राम्ररी देखिन्छ होला क्या। यो चेक गरेको
होइन होइन, मैले अस्ति हिजो कि अस्ति गेम फुटबल गएको थिएँ।
ऊ त के हो यार, भाटभटेनी हो त्यो।
तिमीलाई भाटभटेनी यहाँ कहाँबाट भाटभटेनी हुन्छ?
ऊ हेर न उहाँ सिधा उताको
कहाँ कहाँ हो परको लबिपुरको
भाटभटेनी नै त हो नि त्यो। अँ हेर त के ऊ त हो भाटभटेनी।
त्यो चाहिँ होला है बरु।
लबिपुर यता यो हुनु के हो, हुन चाहिँ राम्रो देखिँदो रहेछ है,
सिन त राम्रै देखिन्छ तर यो अब लाइट बिना त फेरि त्यस्तो राम्रो देखिएन नि त। ठिकै छ, यही हो ट्री हाउस चाहिँ भनेको, तर लाइट फेरि देखिँदैन रहेछ यार माछा।
नजिकको मात्रै देखिँदो रहेछ नि।
हाम्रो यस्तै छ यहाँ।
ल यहाँ पनि ए बिचको रहेछ। राति आउँदा त
अँध्यारो राति आउनुको फाइदा चाहिँ यही, केही पनि देखिँदैन। अब यही एक राउन्ड हान्नु बस्यो यहाँ माथि, हल्का 2 मिनट बसेर अब हामी पनि चल्दिनु तल। हावा चाहिँ दामी आउने है।
यहाँ हावा अनि अर्को कुरो अक्सिजनको कमी नहुने।
अँ अक्सिजनको कमी, गोसाइकुण्ड पुगेर आएको मान्छे आमामामा केटाहरू ब्रिटिस आर्मी दुइटै रेलिङ समातेर हिँडेका केटाहरू भनेपछि कति अप्ठ्यारो भएको भन न।
त्यो दुइटा साथीहरू ब्रिटिस आर्मी हो है।
फेरि हामी उहाँ तिलिचो पनि पुगेर आएको होइन,
तिलिचो ताल
जमाना पुगेको भनेको 4 वर्ष अगाडि गएको। तिलिचो त्यस्तो अप्ठ्यारो छैन क्या, गोसाइकुण्ड हेरिकन उकालो, तर अनि सम्म गाउँ आउने गाउँठाउँ।
बाटो
ओ गोसाइकुण्ड त यहाँ तल त्यो रसुवाको धुन्चेबाट हिँडेदेखि
अनि त्यसो भए त तीर्थयात्रा पनि भयो राम्रो।
तीर्थ या त मान्छेमा माथि पुगेर उहाँ बेस क्याम्पमा कता हो क्यामेरा चाहिँ, ए क्यामेरा चाहिँ यता रहेछ। मान्छे रातिमा बेस क्याम्पमा पुगेर यता पकाइ यता पकाउँ न, अनि ती पनि आउनु।
ओ अग्लो हुँदो रहेछ, कत्रो बढेको।
मान्छे वा राति, ए राति होइन, मान्छे वा बेस क्याम्प पनि होइन, के भन्छ नि त्यसलाई, ए मान्छे वा गोसाइकुण्डमा पुग्दाखेरि थाकेर फाँक भएर केटाहरू त गएर अनि सुत्यौँ नि 2 घन्टा माथि होटलमा गयौँ, चिया बनाउन लायौँ होइन, अनि त्यसपछि तातो चाउचाउको सुप बनाउन लायौँ, अनि त्यसपछि खाना खायौँ, अनि सुतेको 2 घन्टा सुतेछ। त्यस्तो वाइल्ड त्यस्तो भनौँ न, अब त्यो धेरै घुमाएर क्या, टाउको घुमाएर।
महँगो चाहिँ कतिको हुँदो रहेछ त्यहाँनिर होटलहरू?
होटल पनि खै के महँगो भन्ने यार, भात 600 अब ठिकै हो त्यतिको, अब 4500 मिटर चढ्यो, 4400-4500 मिटरमा होइन।
माथि होइन?
अब चाउचाउ 5जनाले खाएको 1200, त्यो ठिकै हो त्यो पनि। चिया 5जनाले खाएको 500 ठिकै हो, 100 रुपियाँको एउटा चिया होइन।
ठिकै हो।
तर मलाई चाहिँ त नबुझेको चाहिँ मिनरल वाटर चाहिँ एक बोतलको 400 लियो क्या माथि, त्यो चाहिँ हद्दै।
मामा किन त्यहाँ पिउने पानीको सुविधा छैन रहेछ?
त्यो चाहिँ पिउने पानीको सुविधा छ।
अँ अँ अँ
अलिकति आउन, हल्का क्यामेरा पछि चेन्ज गर्नु। ओ मासु यहाँ त खोड्किलो रहेछ नि त,
अँ
पक्कै रेकर्ड भइरहेछ। पिउने पानीको सुविधा छ। अब हामी त पिउने पानी नि नेपालीले त त्यो खैरी मन पराउँदैन नि त, उसलाई त मिनरल वाटरै चाहियो।
त्यही चाहियो। अँ
उता अनि फेरि अब छेरेको छेरै केटोलाई यहाँ नेपाली खाना नपचेको, फेरि केटोलाई उहाँ कहाँबाट चाहिँ छेर्न थाल्यो केटोले भन्दाखेरि हामी उहाँ इलाममा गएर सेकुवा खाने भनेर भन्यो होइन।
अँ
अरू बेला नर्मल्ली चाहिँ तिम्रो ग्रिलमा सेकुवा हुन्थ्यो, यस्तो अलि चाहिँ ढुङ्गाको तातो ढुङ्गामा माथि सेकुवा गयो क्या।
अँ अँ अँ
अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि किटाणुहरू भित्र अलिक मजाले मरेन कि क्या हो जस्तो लाग्यो।
अझै पाक्न पाएन। अँ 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 पचिहाल्छ।
अब हाम्रो त नेपाली चाहिँ अब काँचो पाकेको कुहिएको जस्तो पनि खाने बानी सानोदेखि पचिहाल्छ होइन, केटोले चाहिँ पचाएन। अनि केटो त्यहाँबाट छेर्न थालेको माथि त नि माथि गोसाइकुण्डसम्मै।
कता इलाम हुँदै गएको तिमीहरू कि के हो फन्डा, मैले बुझिनँ त, कता हुँदै जानुपर्ने?
हामी क्यामेरा हल्का चेन्ज गरौँ न, तिमी अलिक उतातिर यता क्यामेरा नहेरेको उतातिर हेर त, हल्का हल्का लेफ्टतिर हेर त। हामी इलाम गयौँ, अनि त्यसपछि इलामबाट काठमाडौँ, काठमाडौँबाट सिधै एक नाइट नुवाकोटमा बस्यौँ ढुङ्गे भन्ने ठाउँमा। अनि त्यहाँबाट गाडी लिएर भोलि बिहानै धुन्चे, रसुवा धुन्चे भन्ने ठाउँमा गयौँ। अनि त्यहाँबाट हिँड्न थालेको उकालो बाफ्रे, साथीको बुढी लिएर गएको थियो।
साथीले बुढी पनि लगाएको थियो?
साथीले बुढी लिएर गएको थियो, साथीको बुढी त 10 मिनट पछाडि त बस्न थालिहाल्यो त, सक्दिनँ भनेर। अब हामीलाई तनाव भनेको अब हामी त हिँड्न सक्ने, जसरी जसरी केटा मान्छे त हिँडिन्छ होइन। अनि बिस्तारै बिस्तारै बलसल गर्दै ठेलठाल गर्दै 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 4 घन्टाको यात्रा 8.5 घन्टा लाग्यो माथि पुग्नको लागि।
अँ
पुग्यो माथि। अनि त्यसपछि चाहिँ भोलिपल्टदेखि चाहिँ अब कैँडा लाग्यो, अब कहिले नहिँडेको मान्छे, तराईको मान्छे होइन। अनि त्यसपछि अब भोलिपल्ट त खुट्टै नचल्ने भइसकेपछि के गर्नु, बिच बाटोमा अजकल्टो छोड्ने कुरो पनि आएन। अनि त्यसपछि केटालाई घोडा खोज्यो, अनि बुढीलाई घोडामा, अनि हामी तिनजना चाहिँ
अरू तिनजना हिँडेर?
हिँडेर।
हजुर भएछ हाम्रो। अनि सेकुवा रेडी भएछ कि बाँकी कुरा हामी सेकुवा खाँदै गरौँ। अहिले चाहिँ हामी सेकुवा खानतिर लागौँ।
ल ल
Thank you.
मासु अड्क्यो फेरि पक्कै, तिमी यो फोन पक्रेर अड्क्यो, यता देखाउँदै कि अड्क्यो फेरि।
कस्तो अड्किदिएको फेरि।
जे होला साथमा कोका कोला हो कि होइन? यस। आज हाम्रो यहाँ अब हल्का यो मटन कस्तो बोसो चाहिँ कत्रो बाक्लो रहेछ यो मटनको, पाडे खसी रहेछ क्या
पाडे खसीहरू क्या, तितेपातीको होला। अनि तितेपाती खाएको खसीहरू यस्तै हुन्छ क्या।
माथिको त्यतिपातिको घाँस खाएको अरे।
अँ घाँस खाएको खसीहरू, गालामा यस्तो लागेको लोदो लागेको खसीहरू क्या।
ए एउटा खोर्सानी मगाउनु पर्छ हौ।
म खोर्सानी लिएर आउँछु ल।
ल केटाले खोर्सानी लिएर आउँछ अरे। के छ भाइ तेरो भाइ खबर? नभाग नडरा न, केही गर्दिनँ हौ, आइज न यहाँ, आइज न, तँसँग गफ गर्नु छ, मिठा मिठा गफ गर्नु छ, आइज न। भागो मलाई गर्मी गर्मी नै छ, तर पनि शीतल हावा। यहाँ ताल छ, यहाँ अब टिलिक्क टल्किरहेको छ लाइटको बत्तीहरू, देखिँदैन, अँध्यारो भयो। जङ्गलको छेउ छ यहाँ। यो चाहिँ हाम्रो यो रामधुनी 7 स्थित, रामधुनी 7 स्थित जुडी टोल, रामधुनी 7 स्थित के भन्छ यसलाई ठाउँलाई, जुडीबान के भन्छ?
रामधुनी 7 जुडीबान।
यो ठाउँ चाहिँ रामधुनी 7 जुडीबान एकदमै पर्यटकीय ठाउँ, फेमस छ। मान्छेहरू तराई इटरी धरानबाट यहाँ रुख ट्री हाउस चढ्नको लागि आउँछन्। अब ट्री हाउस चाहिँ देखिएन अहिले यहाँ, अब माफ गर्नु होला, यहाँ अँध्यारो भयो। हाम्रो हिँडाइ नै अलिक ढिलो भयो क्या
म
केटोले। अनि उहाँ अनि कहाँ अनि भैँसी लिन गएको केटो उतै आधी घन्टा भैँसी लिन हरायो, अनि
पाडा हराएर क्या खासमा चाहिँ।
पाडा हरायो। हामी अघि आउने भनेको कि केटोले उहाँ भैँसी लिन गएको मान्छे नै गायब। भैँसी खोज्न गएको मान्छेलाई नै खोज्नुपर्ने भयो नि। यसो गरौँ न,
वाह,
हजुर भन्छ। हाम्रो सोल्टीको भोइस चाहिँ साह्रै मिठो छ। केटोको फेरि प्रशान्त तामाङको बिग फ्यान। एउटा जाओस् न प्रशान्त तामाङको गीत।
ओ यार, हो साँच्ची साथी, तिमी पनि बाहिर बस्छ होइन?
ल ल अँ ल
बाहिर बस्दाखेरि गुनगुनाउने गीत मलाई साह्रै मनपर्छ प्रशान्त तामाङको।
ल
मलाई मनपर्ने प्रशान्त तामाङ पनि हो। परदेशी फिल्मको गीत हो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। हो हो मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेका छन् पश्चिमका नदी, आँखैभरि उनकै तस्बिर मनमा रोधी मादल, बाहिर पोल्ने चर्को घाम छ भित्र कालो बादल, बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। गीत बिग्रियो होला, मलाई मनपर्ने गीत हो।
ठिक छ, ठिक छ, सही छ त।
Thank you.
ल अब यसलाई हल्का ल। हाम्रो पनि अब यहाँ खसी सकिन आँट्दैछ, कोक पनि सकिन आँट्यो, लिची जुस पनि पख। ल लिची जुस यसो गरेर साइडमा राख त। लिची जुस अघि कतिखेर गीत गाउँदाखेरि बोलाएको थियो कि, फेरि लिची जुस हाल्यो भने फेरि अलिक पारा मिल्दैन।
सही सही।
हाम्रो अहिले यहाँ हाम्रो खसी पनि सकिन आँट्यो, 2-3 पिस रहेछ। अब यहाँ अचार पनि सकियो, कोक पनि सकिन आँट्यो। समय पनि अब अँध्यारो अँध्यारो सुत्ने बेला हुँदैछ। के छ तिम्रो अनि
ए म तिमीलाई एउटा कुरा कहानी भन्छु ल, तिमी पनि त्यो सुन्छौ होला सायद।
भन त, के हो? अँ
नेपालीमा त्यो हुन्छ नि, नेपालीमा एउटा विश्व घटना भन्ने कार्यक्रम छ, त्यसले चाहिँ अनि विश्वको भएको घटनाहरूको बारेमा एकदम राम्रो खोज अनुसन्धान गरेर एउटा भिडियो भन्छ क्या। युट्युब च्यानलको नाम चाहिँ विश्व घटना हो क्या।
अँ
अनि युट्युब च्यानलको नाम विश्व घटना होइन। हो त्यो विश्व घटनाको एकजना दाई हुनुहुन्थ्यो। अनि त्यो दाईलाई मैले धेरै जहिलेदेखि सुन्न थालेँ त्यो दाईलाई म फलो गरिरहेको थिएँ। अनि म पनि एउटा युट्युबर अथवा युट्युबमा भिडियो हालिरहने मान्छे भएको हुनाले मलाई त्यो दाईसँग खुब चाहिँ त्यो दाईको भोइस, त्यो दाईको मलाई फेसबुकमा खोजेँ, मैले धेरै खोजिसकेपछि विगत 4 वर्षदेखि होला उहाँलाई फलो गरिराखेँ, उहाँसँग बोलिराखेँ। तर मैले उहाँलाई कहिले पनि म यो युट्युबर हो होइन, म चाहिँ पत्रकारिता गरिरहेको छु भनेर भनिनँ क्या। अनि भन्न अनि म उहाँको पढिरहेको थिएँ अनि सोधिरहेको थिएँ धेरै कुराहरू। अनि मैले लास्ट टाइम चाहिँ उहाँलाई के भन्यो भने, म काठमाडौँमै थिएँ, काठमाडौँमा हुँदाखेरि अनि त्यो दाईको फेस चाहिँ मान्छेहरूले विश्व घटना यति राम्रो आवाज छ, विश्व घटना चाहिँ मा बोल्नुहुन्छ, यति राम्रो मान्छेको अनुहार देख्न पाइएन भनेर बहुत कमेन्ट आउने क्या।
ए त्यो फेसलेस च्यानल।
फेसलेस च्यानल हो।
अँ
अनि त्यसले चाहिँ विश्वको घटनाहरूको बारेमा चाहिँ बहुत मजाले भन्ने क्या, आणविक हतियारहरूको बारेमा भयो अथवा यो दुनियाँ दिवाना हुन्छ नि सबै कुराहरू क्या, अब विश्वको हरेक घटनालाई समेटिदिने क्या, 9 मिनट 10 मिनट 11 मिनट 12 मिनटमा सबैको कहानी त्यहीँ सकाइदिने क्या।
अँ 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 अँ
भोइस एकदम राम्रो। अनि त्यो दाइलाई मैले कस्तो चाहिँ होला भोइस भनेर एउटा हुन्छ नि त फिल हेरेँ, तर भोइस जस्तो सुनिन्छ मान्छे त्यति साह्रो चाहिँ हुनुहुन्न रहेछ भन्ने लाग्यो।
अँ
अनि दाइलाई मैले काठमाडौँ आइसकेपछि दाइको नाम के, बलराम श्रेष्ठ समथिङ, बलराम श्रेष्ठ हो। उहाँलाई मैले भने दाइ म यस्तो च्यानलमा काम गर्छु, मेरो आफ्नै च्यानल छ, म हजुरको एकदम ठुलो फ्यान पनि हो, बिग फ्यान पनि हो, मलाई हजुरको एकचोटि कुराकानी राख्नु मन लागेको छ भनेर भने। अनि मैले भनिसकेपछि ए हो भनेर भन्नुभयो। अनि 2-3 दिन पछाडि रिप्लाई दिनुभयो, ए हो भन्नुभयो, हजुर दाइ के छ हजुरको, खालि कस्तो हुनुहुन्छ भनेर भने, म ठिकै छु भन्नुभयो। अनि तिम्रो च्यानल पठाउन भन्नुभयो। अब म सिम्पली अब के भन्छ कम्पिटिसनको जमाना छ होइन, यति धेरै पनि भ्याइँदैन, ठिक्क हाम्रो त 60 के त छ सब्सक्राइबर होइन।
अँ
अनि तर कस्तो हुन्छ भने त्यो मान्छेलाई त्यो अनुहार देख्न मन लागिरहेको हुन्छ, मेन स्क्रिनमा आएको हुँदैन नि त कुनै मान्छे होइन।
हो त हो त हो, फेस रिभिल भन्छ नि।
त्यो अनि मैले त्यो फेस रिभ्यू गर्नको लागि होइन, फेस मान्छेलाई यो चाहिँ रहेछ है भनेर चिनाउनुको लागि भन्दा पनि मलाई उहाँसँग चाहिँ उहाँको भोइस मन परेर मैले चाहिँ पहिले उयो गरेको नि त। उहाँले मलाई के जवाफ दिनुभयो भने 3 दिन पछाडि म्यासेज सिन गरेर 3 दिन पछाडि म त इन्टरभ्यू लिने मान्छे पो हो त, दिने मान्छे होइन त राजा भनेर भन्नुभयो। अनि ठिक छ, उहाँको विश्व घटना भन्ने छ, अनि अर्को उहाँको अर्को पनि च्यानल छ हिस्ट्री भन्ने, अल हिस्ट्री भन्ने के छ, दुईवटा च्यानल चलाउनुहुन्छ उहाँ, एफएममा पनि काम गर्नुहुँदो रहेछ। पछि बुझ्दै जाँदाखेरि उहाँ नेकपा एमालेको 70 करोड भ्रष्टाचार गर्ने के अरे उहाँको समथिङ पिए समथिङ के पनि हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई, गोकुल बास्कोटाको समथिङ उहाँकै जिल्लाको भयो, उहाँकै वडा के भन्छ क्षेत्रको भएर पनि होला त्यस्तो लाग्यो।
ए ए अँ
अनि एउटा पत्रकार भइसकेपछि अर्कै हुनुपर्ने हो त्यो, आफ्नो उहाँको आफ्नो पर्सनल कुरा भइहाल्यो त्यो त।
अँ
तर उहाँले त्यसो भन्नुभयो अनि मलाई ठिकै छ भन्ने लाग्यो। पछि उहाँलाई चाहिँ विश्व लिम्बूको एउटा च्यानलबाट समथिङ मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यहाँदेखि कसैले पनि लिएको छैन, उहाँको हेरेको छैन पछाडि त्यो पनि। अनि तर राम्रो मान्छे हो, उहाँको भोइस राम्रो हो, मान्छे राम्रो हुनुहुन्छ कि हुनु थाहा भएन, भोइस कन्टेन्ट एभ्री डे हुन्छ उहाँहरूको, कन्टेन्ट एकदम हुन्छ, 1 मिलियन क्रस भइसक्यो त्यो अल हिस्ट्री भन्ने।
अहिले पनि कन्टेन्ट हालिरहेको हुन्छ। अँ
अनि कान्तिपुर एफएम ए कान्तिपुर टेलिभिजनमा काम गर्ने पहिलेको मान्छेहरू उहाँहरूको टिम रहेछ, त्यो टिम मिलेर गर्ने कार्यक्रम रहेछ क्या। हो यो मलाई सुनाउनु मन लागेको थियो क्या।
ए
त्यही भएर युट्युबर मान्छेले के भन्छ भने युट्युबै हो, आहा उहाँ गयो क्यामेरा लिएर गयो भन्छ, राम्रो चिज देखाउनुको लागि मान्दैनन् होइन, राम्रो मान्छेलाई ल्याएर राख्नु मान्दैनन्। अब कसलाई देखाउनु त अनि? अनि बुढी पहिला गएको देखायो भन्छ नि, यो त्यो पनि न्युज त हो नि कम्तीमा होइन मान्छेको लागि, होइन भने सबैको हातमा मोबाइल छ, सबैले युट्युब चलाउँदा भइहाल्यो, उहाँहरूले चलाएको पनि हामी हेरिदिइहाल्छौँ, हालिदिनु पऱ्यो होइन, राम्रो चिज हेरिदिनु पऱ्यो।
हो त हो त,
अनि बुढी पहिला गएको हेरिदिनुहुन्छ, राम्रो मान्छेले गरेको हेरिदिनुहुन्न, राम्रो मान्छेहरू आउन मान्दैनन्, अनि के गर्ने, दुःख यही छ क्या।
ठिकै हो।
धन्यवाद, यति नै मेरो कुरो चाहिँ।
तर मेरो कुरो चाहिँ यो हाल्नु कि नहाल्नु भन्ने भयो, किनकि किन भन न,
त्यो पछाडि
के छ हौ साउन लागेको छ त, तिमीहरू चाहिँ मासु बार्दैनौ
यो मोटाको नि यो कुकुर।
हो र? अब यहाँ फ्यालेको रहल पहल खान्छ यहाँ फेरि यो।
हालेको होइन, भोलि त जुन हुन्छ दाइले राति भएपछि हिँडिहाल्छ।
ए हो र,
अनि
ठिकै हो। यहाँ यो जुन अहिले यो यहाँ होटलहरू चाहिँ भर्खर भर्खर 2-3 महिना भएको रहेछ खुलेको। म अस्ति नै 6 महिना अगाडि आउँदाखेरि चाहिँ थिएन यहाँ।
छैन नि, भर 3 महिना जस्तो त भएन दाइहरूले खोल्न थाल्नुभएको। दाइ पनि यता गाउँकै ex army, Nepali ex army हो।
ए सही हो, सही हो। केटो एकदमै क्युरियस छ, केही बोल्न चाहन्छस्? के भन लगाएर पछाडि भएको।
मलाई नदिकन खाइस् भन्छ उसले।
हामी अब चाहिँ यहाँबाट बिदा हुन आँटेको। बिदा हुने बेलामा एकचोटि हाम्रो सोल्टीको एउटा गीत सुनिदिउँ न त ल। ए होइन, गीतै नै के पो गाएको थियो उसले? अँ गीतै गाएको थियो। हामी चाहिँ अब यहाँबाट बिदा हुन आँटेको। अब जाने बेलामा सोल्टीको एउटा गीत सुनिदिउँ न त, उसलाई साह्रै मनपर्ने गीत। अहिले चाहिँ फिलिङ हाम्रो अबको यात्रा आज यहाँसम्मकै। अब फेरि हामी बाइक निकाल्यौँ, Back to home.
Back to home.
Bike चाहिँ अब अलिक ओह्रालो पर्छ, नम्बर 5 गियरमै जानुपर्छ होइन। ठिक छ।
एकदम राम्रो बाटो पनि यस्तो छ होइन।
बाटो पनि एकदम पिच भर्खर तातो तातो सडक बनेको रहेछ। अब बिस्तारै आनन्दले हामी जाने यहाँबाट सडकहरू। हावा त सही आउँदो रहेछ है।
अब दिउँसोको हावा तिमीले खाइ खाएन?
म दिउँसोको हावा त कहाँ खाने, यहाँ आएकै थिइनँ
कहाँ थियौ तिमी?
भनेको, म घरमै थिएँ तर यहाँ चाहिँ थिइनँ।
ए होइन होइन, उहीँ घरमा पनि आएको थियो नि।
ए दिउँसो आज त अँ।
यहाँ त राम्रो आइहाल्छ नि, यहाँ पानी छ, पानीमा ठोकेर आउने हावा हो।
सुरुको खिच्न यहाँ भाइ।
ए
हजुर
ए यताबाट खिच्छ।
क्यामेरा यहाँ छ, यहाँ आफ्नो अनुहार पनि हेर्न मिल्छ सबैले।
ऊ ए।
यतिकोबाट हेर्नु न, ठिक छ नि। हामी अहिले यो पूर्वको सबैभन्दा फेमस ठाउँ के अरे
फेमस भन्छ थाहा छैन।
ए भन, हामी अहिले पूर्वको सबैभन्दा फेमस ठाउँ, फेमस मन्दिर,
गौशाला हो नयाँ वृन्दावन।
हामी अहिले पूर्वको सबैभन्दा फेमस ठाउँ नयाँ वृन्दावन गौशाला बाँसबारी इटहरीबाट पूर्व लाइनमा जाने क्रममा छौँ। हाम्रो दुईजनाको टोली यहाँ 11 नम्बर गियरमा हामी अगाडि बढ्दैछौँ। के दोकान सोकान रहेछ त पुरै, अनि यो त नि मस्जिद जस्तो रहेछ त।
उताबाट हेर्दा त्यस्तै
माथि माथिबाट अल्लाह अकबर भन्छ कि अब।
म त्यहाँ छु। मैले भनेको नि मन्दिर भनेको
हाम्रो यहाँको मिस्टर एलिफेन्ट, हाम्रो एलिफेन्ट दोस्त कता खै, हाई फाइभ। यस,
म राम्रो ठाउँ लगिहाल्छु नि।
मैले हाई फाइभ पनि हान्दैन क्या, यस्तो गरेको थिएन, यस्तो गरेको थिएन। अब त उसमा हाल्नु क्या, एचडीको घरकै मान्छेले हेर्ने हो, नआएको ठाउँ होइन। मन्दिर चाहिँ यहाँ रहेको छ, नयाँ वृन्दावन गौशाला। के भक्त मा परबाट हेर्दा चाहिँ ठ्याक्कै मस्जिद जस्तो देखिँदो रहेछ। खै कसले बनाएको, मुस्लिमले नै ठेका लिए जस्तो लाग्यो यो मन्दिर बनाउने मान्छे चाहिँ नि, मिस्त्री चाहिँ होइन।
यताबाट आउन अहिले
यो मन्दिर बनाउने मिस्त्री चाहिँ मुस्लिम होला क्या, त्यसले पनि ठेका लगाए जस्तो लाग्यो। अनि मस्जिद जस्तो बनाएको छ माथिको हजुर।
त्यस्तो त हुन्छ।
नयाँ वृन्दावन पार्कभित्र पस्न मनाही छ।
यता आऊ
हाम्रो यहाँ यो बस्ने आर्म चेयर चाहिँ मान्छेको बित्नुभएको मान्छेको सम्झनामा मान्छेलाई यहाँ आएर अब बटुवाहरूको लागि भजन कीर्तन मण्डली स्वर्ग तारानाथ दाहालको स्मृति होस् नहालौँ यो।
गलत हौ।
हाम्रो mister weed smoker, the man, the myth, the legend, हाम्रो शिवजी, शिवजी the boss.
यही हो विश्वको सबभन्दा
हामी अहिले यो के अरे
नयाँ वृन्दावन गौशाला
नयाँ वृन्दावन गौशाला, हामी अहिले नयाँ वृन्दावन गौशाला विश्वकै सबैभन्दा अग्लो गाईको मन्दिर, सारा नेपाली 3 करोड जनताले हेर्नै पर्ने मूर्ति चाहिँ, ए मन्दिर भने मैले। हामी अहिले यो नयाँ के भन्छ यसलाई, हामी अहिले यो नयाँ वृन्दावन गौशालामा रहेको संसारकै सबैभन्दा ठुलो गाईको मूर्ति, सबै नेपाली सारा 3 करोड जनताले हेर्नै पर्ने मूर्ति चाहिँ यहाँ रहेछ। खोइ मूर्ति तल त दुलो भइरहेछ त, ए बनाउँदैछ।
बनाउने
कुन गाई हो यो? जर्सी गाई हो कि क्या
कुन गाई हुन्छ यत्रो?
हो? गाई। मूर्ति चाहिँ यस्तो रहेछ, बन्दै रहेछ मूर्ति बन्ने क्रम
रानी पोखरीको त्यो भिडियो बनाउनु नि चल्छ त एकदम स्टोरी टेलिङ टाइपको
बनाउने हो। हाम्रो यो ब्याक फेस के भन्छ, यो चाक भन्छ होइन, खै हाम्रो थुन सुन के हो त्यो, बाछा हो क्या? सिमेन्ट त होइन त्यो त, अर्कै के पो रहेछ त यो त, सिमेन्ट होइन अर्कै के रहेछ यो?
होइन हौ त्यो के अरे डमीहरू बनाउँदैन
ए ठिकै छ। मन्दिरको माहौल चाहिँ यस्तो रहेको छ यहाँबाट।
भित्र चाहिँ छ नि त मन्दिर पस्नुको लागि। त्यही पहिले नै
भाइ ह्यान्डसम नै छ हौ, कति फोटो खिचेको आम्मा, नखिच नि त्यसरी, मान्छेलाई जेलस नबनाउ न।
सब्सक्राइब गर्नु भन न, 1 लाख सब्सक्राइबर पुगिहाल्छ।
सब्सक्राइब परेन, सब्सक्राइबर 15-20 हजार सब्सक्राइबर छँदैछ मेरो, त्यति भए पुग्यो नि मलाई।
फेल्ड भनेर अब हेर भ्युज बढ्छ। केही भएन नि, मड्किने गर्ने त भएन नि।
फेल्ड म होइन, के भएन के भएन, यताबाट जाने कि यताबाट जाने?
यता यो अन थिएन क्यामेरा,
अँ अन छ।
अब आयो नि त।
होइन त्यो लडेको त कहाँ आउँछ त नि, उता फर्काएको थिएँ नि।
ए
भाइ यहाँ के गुरुकुल पनि छ, पढाइ पनि हुन्छ हो, पण्डित सम्बन्धी हो?
हजुर।
हो। यो पानी चाहिँ कति पर्सेन्ट शुद्धता छ अरे यसमा?
99.99।
99.9।
जाउँ चटपटी पनि खानु पर्ने अल्फन्सहरू हुन्छ।
मैले एउटा कुरा नबुझेको क्या, त्यो डिटोल साबुनले हात धुँदाखेरि 99.99% किटाणु मार्छ भन्छ नि। एकचोटि हात धोयो होइन, 99.99 मार्यो, फेरि धुने, फेरि धोयो भने त 198 मार्यो नि त, 100% मारेन।
त्यो किन भनेको थाहा छ?
मैले भन्न खोजेको बुझेनौ?
त्यो चाहिँ
दुईचोटि धोयो भने त 100% होइन, 198% नै मार्ने रहेछ नि त।
म तिमीलाई भन्दैछु ल, त्यो यस्तो हुन्छ क्या, त्यो त्यस्तो एडभर्टाइज होइन, त्यो 99.99 भन्यो नि,
भन्ने चाहिँ मेरो लोजिक, कस्तो लोजिक हो अब थाहा भएन के भनेको के भन्नु नि। अँ त्यही त 100% गर्दाखेरि भरे कुन चाहिँले अब बिरामी भइदियो भने भनेर।
त्यसको कन्सिक्वेन्सहरू आउँछ। के भन्छ अब ल हात धोएर खाना खाएको थियो अरे मानिलिउँ होइन, खानामा थियो कि किटाणु हातमा थियो के हुन्छ नि त।
ल 99.99 मारो एकचोटि, बुझेनौ? भनेको हातमा कति बाँकी रह्यो किटाणु? अब 0.001% बाँकी रह्यो नि, फेरि धुने साबुन लाएर
यसै गर न, स्टोरी टेलिङ चाहिँ गर न।
बुझेनौ? बुझेको बुझेनौ मैले भनेको? त्यसो हुँदाखेरि त 198% मार नि त किटाणु। लजिक लाउनु पऱ्यो क्या।
इको आउँछ नि।
हामी अहिले वृन्दावनभित्र टाइल, राम्रो टाइल लगाएको छ, के हो कार्पेट जस्तो। ओइ कृष्ण कृष्ण राधा हरे हरे। वुमेनाइजर है, वुमेनाइजर। 16,000 केटी खेलाउने मान्छे, मान्छे नहुनु, 16,000 केटी खेलाउने भगवान्।
कति कति पढाइ पढाइ पनि के हुन्थ्यो होइन, त्यो भजन थियो यहाँनिर पनि हुन्थ्यो होइन, भजन के हो अब एकछिनमा हुन्छ।
खै यहाँबाट त
पछाडि चाहिँ के छ?
यहाँबाट भित्र जान मिल्छ होला नि, मिल्दैन? मिल्छ नि होइन? राधा कृष्णको भन्नुहोस्, कृष्ण मन्दिर 16,000 गोपिनी, 16,000 हो, 1600 होइन, 1600 कि 16,000 हो भाइ? 1600 हो। जे होस् 1600 महिलालाई कन्ट्रोलमा राख्न सक्नुहुने महान विद्वान मान्छे एक जमानाको। कृपया मन्दिरभित्र शान्त बसो। म बोलेकै छैन, म बोलेकै छैन, हामी शान्तै छौँ।
के हो? होइन के भनेको
तल हामी बोलेकै छैनौँ, हामी शान्त छौँ।
ए
माहौल यस्तो छ। हाम्रो एलिफेन्ट म्यान यता, हाई फाइभ, यस सर। को यो चाहिँ भुँडे? अब भुँडी लागेको रहेछ त, को हो यो? केटा कि केटी हो? अनुहार हेर्दा केटी छ त, गदा केटी केटा हो यो बिहे? कपाल फेरि अनुहार फेरि अब जिउडा हेर्दा फेरि लुगा हेर्दा केटी, त्यसो लिङ्गी है क्या? बिग्रेको रहेन रहेछ, बस्दो रहेछ, टेस्ट गरेको।
राम्रो राम्रो भ्युजहरू देखाइदिन्छु होइन।
वृन्दावन गुरुकुल छात्रावास, यहाँ पढाइ हुन्छ हो भाइ?
हजुर।
कतिसम्म पढाइ हुन्छ भाइ यहाँ?
हाम्रो यहाँ 10 छ भने।
नर्सरीदेखि 10सम्म?
होइन, 6देखिको 10।
ए 6देखि 10सम्म। नेपाली एजुकेसन बोर्डै हो यो?
संस्कृतहरू पढाइ, इङ्ग्लिस पढाइ हुन्छ कि हुँदैन? इङ्ग्लिस पनि नेपाली पनि हुन्छ।
हुन्छ। हुन्छ।
खाना बस्न सबै यहीँ हो।
हजुर।
पैसा लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। अनि कपाल चाहिँ पाल्नै पर्छ, काट्नै पर्छ, टुपी पाल्नै पर्छ।
हजुर।
ठिक। घर कता हो भाइको?
मेन मान्छे
मेरो इन्डिया हो।
इन्डिया हो?
हजुर।
कहाँ इन्डिया कहाँ?
चाहिँ त्यसलाई
दार्जिलिङ।
ए ल ल ल ल।
सोध, ऊ त्यो मेन मान्छे
ए सेल्फी भाइ, यहाँ को हो चिन्नु?
चिन्यौ?
को हो यो? हबुले? यो यहीँ गाउँको हो त? यहीँको लोकल हो? अनि के यहाँ अनि यहाँ वनवास आइसस् त अनि के भएर पढ्न आएको?
होइन, पढ्न आएको।
संस्कृत पढ, एउटा श्लोक भन्दैन
संस्कृतस्य श्रवणं पुण्यं पठनं पापनाशनम् आपदं हरते नित्यं ललाटे हरिचन्दनम्।
भने के भनेको
संस्कृतमा
नेपालीमा चाहिँ क्या?
संस्कृतस्य श्रवणं पुण्यं, संस्कृतलाई सुन्नाले नै पुण्य प्राप्ति हुन्छ।
अलिक एक दुई लाइनमा सबै भन्न त, एक एक लाइन होइन, ओभरअलमा के भनेको भन्न खोजेको यसले चाहिँ?
अनि यो चाहिँ संस्कृतलाई सुन्नाले पढ्नाले मोक्ष प्राप्ति हुन्छ, पुण्य प्राप्ति हुन्छ।
ए ल, भनेपछि आजबाट मैले मोक्ष प्राप्त भएँ होइन त? पाएँ त मैले। ल बधाई छ तँलाई। ल ए मलाई बधाई छ। ल धन्यवाद तँलाई। पछि काट्दा भइगयो नि।
त्यहाँ छ नि त लेखेको, के हो भन्छ स। अब तिमी कुन ऊ गोत्र कुन हो?
यहाँ भएको मन्दिरहरू गोत्र अनुसारको मन्दिर हो।
ऋषि गोत्र भनेको ऋषि अनुसारको हुन्छ नि त।
शाण्डिल्य ऋषि अरे, धनु राशिको कि ए गोत्र पो भनेको त, मैले त राशि हो नि त।
गोत्र भनेको राशि हुँदैन हौ।
शाण्डिल्य ऋषि
ऊ हुन्छ नि कौशिकहरू सुनेको छौ?
खोइ त, अनि भित्र त कोही छैन त।
यहाँ अरू अरूमा छ नि त। यहाँदेखि गर।
होइन त, ब्याट्री सेभ गर्नको लागि। कौडिन्य ऋषि यो चाहिँ कुन गोत्रको? खै कौडिन्य नाम छ नि त, एक नम्बरको कौडी, एक नम्बरको कौडी ऋषि थियो कि क्या हो?
त्यहाँ लेखेको छ बाहिर, ऊ त्यहाँ हेर त, माथि छ नि, के लेखेको छ त्यहाँ?
कहाँ है?
तामाको पत्र
कौडिन्य गोत्र ऋषि प्रतिमा 108 दिन बन्धु शास्त्री महाराज। कौडिन्य मान्छे लास्ट कौडी थियो होला है। यहाँ हाम्रो मोस्ट पपुलर ऋषि उपमन्यु ऋषि तपस्या गर्दै हुनुहुन्छ। हेलो, डिस्टर्ब नगरौँ ल। त्यसै यहाँ जगदीश प्रसाद ओली समुद्घाटन भर्खरै उद्घाटन भएको रहेछ है।
के लेखेको छ? होइन, भर्खर निकालेर राखेको होला। धनञ्जय सुनेको थियौ?
धनञ्जय सुनेको, धनञ्जय त अझै त्यो उसमा के अरे असुर,
त्यो उसमा अस्तिको सिरिज हौ, अस्तिको कौशिक ऋषि
धनञ्जय राजपूत असुरको हाम्रो मेन क्यारेक्टर धनञ्जय ऋषि यता हुनुहुन्छ। राधे राधे। उहाँ बद्रीमाले एउटा पोस्ट सेयर गर्नुभएको थियो क्या, अनि रुपेश दाले राधे राधे भनेर कमेन्ट गर्नुभएको रहेछ। अनि मैले त्यही कमेन्टको फलो ब्याक चाहिँ अनि आधे पाधे नुन चाधे तामा कहिले ढाँस ढुस जसको पेटमा खलबल त्यही छाप चुप भनेर लेखिदिएको थिएँ।
यहाँ छ, कौशिक ऋषि धेर त
ए फटा भान्जा।
गर्छ मान्छे
धृत कौशिक ऋषि होइन, सबैको अनुहार त एउटै छ त हौ ऋषिको।
बनाएको त हो त।
खै त अनुहार त एउटै छ त यार सबैको, के यस्तो यो? अर्को ऋषि यहाँ कौशिक ऋषि। हाम्रो पोजिसन सबैको पोजिसन चाहिँ एउटै रहेछ, अनुहार पनि ठ्याक्कै मिल्ने। यताको मूर्ति सारेर उता राख नि मान्छेलाई थाहा नपाउने रहेछ नि।
यहाँ चाहिँ अब मूर्ति नै देखिँदैन, यहाँ जसले पाप गरेको छैन त्यसले हेऱ्यो भने मात्र देखिन्छ।
ए यहाँ यो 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 त्यो हातमा त्यो बाला बोकेको यतापट्टि चाहिँ अति ऋषि होइन। मैले त पाप गरेको छैन नि त, मैले देखेँ नि त।
यहाँ दिन्छौ Most powerful
को हो यो? Most powerful creature on earth.
आऊ।
बलुवालाई पनि हाई फाइभ है ल है परबाट। अनि कहाँ यसरी मन्दिर परिसरमा वालमा हिँड्न पाइयो त, रेस्पेक्ट गर्नु परेन? खोइ त यता हाम्रो सरस्वती माता विद्याकी दाता, अलिअलि मलाई पनि छर्नु पऱ्यो यहाँ पढाइमा अलिक।
कम कमी आइरहेछ। यहाँ पहाडी चाहिँ हाम्रो इन्डियाको नाका होइन,
पारी
इन्डियाको नाका होइन यो मेची नदी, मेची
कहाँ पुगेर आउनुभयो? ए ए
कुन बुढी खोला होइन एकदम।
बुढी खोला यहाँदेखि उता इटरी, ए सुनसरी, त्यहाँदेखि
हामी अहिले जुन चढ्न आँटेको पुल यो चाहिँ एकदम ऐतिहासिक पुल रहेको छ।
पृथ्वीनारायण शाहको पालामा बनाएको
पृथ्वीनारायण शाहको पालामा बनाएको अरे। यहाँबाट पारी सुनसरी हङकङ, यहाँभन्दा पारी हङकङ, वारी मोरङ।
हङकङ,
पारी
अफगानिस्तान, बायाँ पाकिस्तान।
चाहिँ सुनसरी, वारी चाहिँ मोरङ भन्ने कुरा आयो। बुढी खोला बगिरहेको छ यहाँ।
के भन्छ कहिले पनि त्यो
नेपालमा झुलुङ्गे पुल चाहिँ फेरि फेमस है। बिरालो त्यहाँ रहेछ,
जुम हुन्छ
जुम हुँदैन, हुन्छ होला तर खै। बा आम्मामामा कस्तो हो रुपेश होइन यो?
को चिन्छौ?
बा के साह्रो मान्छे त नि, यत्रो सानो बाटोबाट।
कति छ? 60 होइन लाइक्स
ए होस् के।
नहोस्
अनि आउँदैन, अनि लाइक सब्सक्राइबहरू आउँछ कि आउँदैन?
ए 15 बाइक कटेकै छैन।
15 के हो च्यानलको नाम?
च्यानलको नाम निराजन चम्लागानी लेख्नु।
फिचरिङ
चम्लागाई, अनि कहाँ चम्लागाई बुझ्छु त नि।
होइन, प्रमोट गरिदिन्छ उसले। ल तिमी
ल प्रमोट गरिदिन्छु म, ल 10 150 200।
के को भिडियो बनाउँछौ?
ए होस् हजुर, गेमको Free Fire Hack लगाइकन।
के को भिडियो बनाउँछौ तिमी? कुन game? Free Fire? के ऱ्याक के अरे स्क्रिन रेकर्ड गरेर? ल ठिक छ। ल के पारी बल हो कि?
ल भरे बेलुका हेर्दाखेरि च्यानलको नाम के छ?
निराजन चम्लागानी, निराजन अनि स्पेस अनि च्यानल।
ल भोलि 5000 सब्सक्राइबर बढाउनु।
यहाँ भलिबल चाहिँ एकदमै लोकप्रिय छ यहाँ यो खोलाको बगरमा। केटाकेटीदेखि बुढापाकासम्म सबैजना भलिबल खेल्दो रहेछन्। हाम्रो दर्शक नेपाली नै हो, काम छैन। कहिले डोजर खनेको होइन, कहिले बल खेलेको हेर, त्यस्तै छ।
समृद्धले त हेरिदिन्छ होइन तिम्रो पुरै।
त्यसलाई रेकर्ड गर्नु भनेको बलै बाहिर गयो। अलक्षणीहरू छ।
अहिले
हामी अहिले कता हङकङमा ल्यान्ड गऱ्यौँ होइन त, अब मोरङबाट हङकङ। एकछिन एकछिन एकछिन, यहाँ त ओह्रालो लस्कै ओह्रालो छ नि,
कति खाइदिने रूपा चटपटे
खाऊँ न 5-10 रुपियाँको।
20को चाउचाउ हाल्न लाउने 50को।
यहाँको फेरि पूर्वकै फेमस, पूर्वको त नभनौँ, इटहरी दुलारी बाँसबारीको फेमस चटपटे पसल।
ल
के भयो? म रेकर्ड गरेर हालिदिन्छु है, ट्राफिक नम्बर गाडी नम्बर सम्बर सहित 3जनाको
ल
चटपटे बनाउनु पऱ्यो। हाम्रो यहाँ पूर्वको एक नम्बर फेमस चटपटे पसलको नाम के अरे?
पसलको नाम के हो अरे?
बोर्ड कहाँ छ त? खोइ बोर्ड बाहिर बोर्ड अरे, कहाँ छ त बोर्ड? खोइ रिभर साइड
होइन, रिभर साइडको पर।
कहाँ छ त? खोइ बोर्ड कहाँ छ त नि? अनि
मान्छेको
बोर्ड सोर्ड छ यहाँ। के हो चाहिँ नाङ्गो बनाउनु भएको?
नामबाटै
यो तपाईँ आफैले बनाउनु भएको यो
चिन्नुभयो?
बाँसको होइन त यो?
मान्छेलाई चिन्नुभयो?
कति एउटालाई कति पर्छ?
चिन्नुभयो?
200।
होइन,
हाम्रो माल आयो है, माल आयो है, माल कतिको माल आयो यो?
यो 5000।
$5000। क्वालिटी टेस्ट गर्दा ISO 9001 2008 certified हो कि होइन?
खाउँ
ठिक छ के?
के थप्न लाउनुपर्छ कि खाउँ न?
पछि आङ्गिस झोक्दा
भए पनि दुवै पऱ्यो खाऊ।
रेनमा पुग्छु
यो 50को चटपटे हो नि त। 50को यत्रो यत्रो 50 अनि 20को चल्छ। 50को यत्रो चटपटे आउँछ यहाँ काठमाडौँमा यति अब त्यो सोलीमा त्यो पनि
उति चोकमा पनि आउँदैन।
पानी खानु नडराइकन निर्धक्क भएर झ्याम झ्यामी दिने। डेङ्गु लाग्दै गर्छ, औषधि खाउला न, खाना चाहिँ डराउनु भएन क्या। हल्का गर्मी भएर म चाहिँ ट्याङ्क टप्स भन्दो रहेछ कि बाहिर फेरि। हामी चाहिँ सेन्डो भन्छौँ, गन्जी भन्छौँ होइन, ट्याङ्क टप्स। केटीहरू मात्रै टप्स भन्छ नि त यता, उता चाहिँ टप्स भन्ने बित्तिकै माथि लाउनेलाई टप्स, सेन्डोलाई ट्याङ्क टप्स भन्दो रहेछ। अनि कटुलाई सर्ट्स होइन, फेरि टी सर्टलाई सर्ट।
सबै सकिन्छ नि।
बा नबोलिकन दिएको चाहिँ छ हौ मान्छे त। आम्मा मलाई भिडियो गर्न लाएर नि, अब बोल्नु पऱ्यो भिडियो गर्न थालिसकेपछि चाहिँ, अनि मान्छे चाहिँ दिएको चाहिँ बिस्तारै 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 है। हामीसँग टाइम छ है, इनफ टाइम छ है,
भ्याइँदैन, यसरी घुमेर जानुपर्छ नि।
कहाँ भ्याइँदैन। अरू जे भयो नि चटपटे चाहिँ मिठो।
मिठो हो।
बा कत्रो कत्रो घाँस हौ आम्मा, चुली पो। हामी त यसरी निकालिन्छ होइन, उसको त यस्तो हुँदो रहेछ, यस्तो धेरै अनि यस्तो चुली बनाएर। ट्राई गर्न पैसा चाहिँ झ्याप्प होइन।
जुत्ता लिएर आउनु पर्ने हो अब।
भोक लागेको बेलामा दामी हुने रहेछ यहाँ खाजा चाहिँ,
के भयो दिपक, भोक लागिरहेछ?
भोक लागेको बेलामा खाजा दामी हुने रहेछ भनेको क्या।
के 500 रुपियाँ चाहिँ राखिदिउँ?
5 दिन त पुग्छ त नि, छोड्नु नि।
5 दिन त पुग्छ त।
5 दिन छोड्दैन अरे बा।
कसरी 70ले अनि 5 दिन पुग्छ त अनि त्योभन्दा बढी पुग्दैन। 320, 40, 50, 60, 70, 80, 90, 100, कति भयो? 420, 30।
ठ्याक्कै हिसाबमा त तगडा हुँदो रहेछ मान्छे त। एसएलसीमा 100मा 100 नै हान्नु भएको थियो क्या हिसाबमा, गणितमा नि।
अनि हो त नि।
ठिक छ, ल ल नाङ्लो बनाउनु हुँदो रहेछ। ए आफूले के चाहिँ प्लास्टिक हो यो?
छैन
अहिले सबै चोया होइन त यिनीहरू चाहिँ।
प्लास्टिकको हो। यस्तो पनि बनाउँछु।
के हो यस्तो भनेको चाहिँ? के गिरेन, प्लास्टिक गिरेन?
यहाँ के हुन्छ,
निगार
ए निगार। अब भन्नु पऱ्यो नि त भित्र के चाहिँ के छ नि, बाहिर बोतल हलाएर बोतल, म त प्लास्टिकमा बोतल बनाउने हो कि क्या हो भनेर। निगार पनि बन्दो रहेछ यहाँ। खै पसलको नाम सोधेको नामै भन्नु भएन, लजाउनु हो।
रक्सी पनि पसलको नाम यता बोर्डमा हेर्नु भन्छु फेरि।
बोर्ड हेर्नु, कहाँको बोर्ड हेर्नु, बोर्डै त छैन यहाँ। खोइ बोर्ड?
पसलको नाम सोध्दै हिँड्ने हो र बोर्डमा हेर्ने हो अगाडि।
जाउँ।
जाऊँ ल।
खोइ सर्ट
हामी अब यहाँ पारी हङकङ सुनसरीबाट
मोबाइल
पारी अफगानिस्तान यानि कि मोरङ जान आँट्दैछौँ। बा पानी त कस्तो फ्याल्दो रहेछ यार, पिसाब फेरि यस्तो फ्याल्दो रहेछ पानी त। क्या उता आइरहेछ अन्त।
अलिक साथ साथ
तर अलिक गजुर अलिक पर देखिन्छ क्या यहाँबाट। गौशालाभित्र यहाँ हाम्रो गाईहरू, यता चाहिँ फेरि बरहरू बाछाहरू। अँध्यारो भयो, देखिएन नरिसाउ ल, के गर्नु देखिएन, मच्छरले टोक्छ फेरि डेङ्गु लाग्छ। लगडा केटी हो, राम्ररी बस्नु। गर्नु भएन युट्युबमा।
खोइ ल रिपक के छ हौ?
सब आज हामी दामी तरिकाले लोकल मटनको मासु खानको लागि भनेर हामी मासु लिन जान आँटेको होइन त।
मासु लिन हामी गछिया
गच्छा पो जाने।
मिट सेन्टर जाँदैछौँ।
एकदम फ्रेस, एकदम ताजा, भर्खर काटेको पहाडे खसी।
पाडे खसी
च्याङ्रे पनि पाउँछ कि क्या हो? च्याङ्रे त अलिक पाउँदैन होला। अगाडि हेर्नु, टाइम लाग्छ क्या होइन,
टाइम ल्याप्स अहिले खिचिरहेको छ कि के छ?
रेकर्ड भइरहेछ। यसलाई अहिलेको हिँडेकोलाई तपाईँको फास्ट 4x स्पिडमा प्ले गरिदिनु होइन। के ब्रेक गरेको
सेल
हाम्रो यो ठाउँ चाहिँ खोक्सी भन्छ, यता बाँसबारी एरियाभित्र, इटहरीबाट पूर्व लाइन, दुलानीभन्दा अलिकति वर बाँसबारी। हामी चाहिँ गच्छा जान आँटेको अहिले मासु लिनको लागि। खसीको मासु कति 5 केजी, कति केजी भयो अरे? एक केजी, एक केजी, एक केजी मासु लिन जाँदैछौँ। पानी सिमसिम पर्दैछ, हल्का उज्यालो हुँदैछ। फेरि यहाँ मिलमा ओर्लिँदा कि सातुको लागि, यहाँ चाहिँ मकै सातु पिस्नको लागि भनेर मकै लिएर आउनुभएको छ यहाँ।
त्यो छोडिदिने
अब कुटानी पिसानी मिल बा, नाम पनि बवाल छ त यार।
यस्तै हुन्छ, यस्तै हुन्छ।
कुटानी पिसानी मिल सकिएको नि। यहाँ धान, मकै, गहुँ, मसला, बेसार कुटानी पिसानी गरिन्छ। घर जस्तो छ यो त।
साथु भनेर भन्ने, साथु भनेर भन्ने। मलाई के भन्नु छ भने पुरै भ्लगमा
के भन्नु छ भाइ? खोइ नापेको वेट सेट ननापिकन लग्यो त।
हजुर के गर्दै हुनुहुन्छ?
यो फोटो होइन भिडियो के छ?
युट्युबर हो नि त, युट्युबमा भिडियो।
ए हामी एकदम टिभीमा आउँछ क्या हाम्रो।
कति टाइम लाग्छ हजुरबा?
साधु चाहिँ फेरि हामी नेपालीहरूको लागि विदेशीहरूको ओटमिल सिरियल जस्तै ब्रेकफास्ट, यो नेपालभरिकै फेमस ब्रेकफास्ट होइन त साधु भनेको।
आधी घन्टामा आउँदा हुन्छ सोध्छ।
विदेशीहरूको लागि ओटमिल सिरियल्स भने जस्तै साधु फेरि जेसँग पनि खान मिल्छ, पानीसँग पनि खान मिल्यो, दुधसँग पनि खान मिल्यो, फुके चिनीसँग पनि हालेर मिल्यो, कुरो त्यस्तो छ।
पानी परेको छ, चिसो छ आज त निकै भिड छ जस्तो छ हौ।
के उदयपुरे मासु पसल भन्ने यही हो? खाजा घर पनि त रहेछ नि त यहाँ फेरि। खाजा अघि खाइहाल्यो।
यहाँ बनाउने फुर्सद हुने।
हाम्रो ह्यान्डसम जिग्री यहाँ रहेछ। हेलो, के छ भाइ?
सकेको बाबु आन्टी?
खसी छैन अरू?
छैन, बोकाएको छ।
ए बोका गनाउँछ हौ, बोका हुँदैन।
कति किलो?
होइन, किलो त 1 केजी मात्रै चाहिएको हो।
अनि मासु यत्रो छ त, अलिक थोरै छ त यहाँ।
रल बल परेको नि त लास्टको।
कहिले काहीँ रहर पनि खानुपर्छ भाइ।
पैसा पनि त रल पलमै मिलाएर दिउँला नि त, रल पल मिलाएर खाने।
कति दिनु? बरु कहिलेको मासु भन्दा नि।
हाम्रो त आजै लोकल काटेको होइन त यो, पहाडको खसी होइन त यो।
हजुर, यो कहाँको भन्नु बाबु?
पहाडकै भन न, पहाडको भनिसकेपछि
होइन, पार्के खसी त पार्कै हो, तर कुन ठाउँको भन्नुभयो?
अब हाम्रो यहाँ ट्याक्कै 1 केजी भएछ शङ्कर छ माथि।
शङ्खसभा थाहा छ? हो, त्यही खाँदबारी के भन्छ नि त्यसलाई।
ल ल सँग तातो गर्ने त उता भयो नि।
के गरेको भिडियो भाइ?
अँ
अब
डर लाग्यो। हामीले कहाँ गच्छेमा छौँ होइन यो? त्यहाँ त पुरै के त्यो के हो भाइ त्यो पर त्यो टाँगेको त्यो पुरै बाँसै बाँस के हो त्यो? मेला लागेको थियो क्या हो? मेला थियो। हाम्रो नेपालमा चाहिँ एउटा राम्रो कुरो भनेको फ्रोजन मासु हुँदैन यहाँ। बिहानै काट्यो होइन, दिउँसो बेलुकासम्ममा सब सफा भइहाल्छ। खैरेले मलाई त्यो भन्दै थियो क्या अस्ति, त्यसलाई अचम्म लाग्यो अरे क्या, मासु खान मन लाग्यो भने गाउँमा जाने अनि कुखुरा माग्ने अनि त्यो त्यहीँ काट्ने, त्यहीँ बनाउने, त्यहीँ खाने।
ए उनीहरूको फ्रोजन खाने बानी हुन्छ होइन।
ए उहाँ त अनि महिनादेखिको फ्रोजन हुन्छ अनि साग मासुभन्दा साग महँगो हुन्छ भने चाहिँ बुझ्नु न।
आउने कसले पक्रिन्छ त्यो? अनि मैले कहाँबाट पक्रिनु? पक्राउन न यसो फेरि छोड लाउने, फेरि तिमी फेरि हजारको माल हो भने पक्राउ न पछाडि।
हड्डी होइन हौ,
हजारको माल भए पनि यहाँ पुरै पुरै लागेको थियो नि त यहाँ रल पल सबै। एक पाउ जति त यहीँ प्लास्टिकै त्यो पग्लेर बोसो पग्लेर लागेको होला।
अब पनिर पनि किन्नु पर्ने छ, डेरी।
अनि मासु पनि किन्नु अनि पनिर पनि।
मम्मीलाई
ए ठुलो हामीलाई भाइ सेन्टी भएछ त हौ, के भयो? गर्लफ्रेन्डले ब्रेकअप दियो क्या हो? त्यस्तै छ है। बच्चा ल बाइक घुमाउनु, हाम्रो गाडी घुमाउनु घुमाउनु। हामी अब पनिर किन्न जान आँटेको। आज हाम्रो पोलो पार्टी दामी हुने रहेछ, पिकनिक खान आँटेको घरमा अब राति। पनिर मासु होइन, अचार सचार पनि होला, मटर सटरको। पनिर चाहिँ कता पाउँछ भने?
पनिर दुध डेरी।
दुध डेरी। ल इटहरी पूर्व लाइन दुलारी
ध्यान चाहिँ मासुको झोलामा देऊ है फेरि। हजार ध्यान चाहिँ मासुको झोलामा देऊ।
के अरे? मलाई यहाँ पुरै ध्यान चाहिँ मासुको झोलामा दियो भन्ने कुरो आउँदैछ यहाँ। बरु क्यामेरा झरे झरोस्, पोको चाहिँ नझरोस् होइन त।
भएन
हजारको माल छ नि त, मान्छेको 1,20,000 पर्ने क्यामेरा छ यहाँ। त्यसले चाहिँ यस्तो मासु त 120 किलो आउँछ, दुईवटा तिनवटा खसी नै आउँछ यो क्यामेरा बेच्यो भने।
1,20,000को हो यो।
अरू सक्नै हाम्रो माल यहाँ चाहिँ, हाम्रो माल यहाँ चाहिँ एकदम सुरक्षित छ। हाम्रो माल हाम्रो हातबाट फुस्किनेवाला छैन है। आज यो कि त अब दैवले नै सराप्नु पर्यो, होइन भने माल आज यो घर सकुशल पुग्छ। दुध डेरी कता यहीँको दुध डेरी सुन्दर हराइछ मोरङ अरे। मेमोरी पनि आमामा आधी सकिसक्यो, खिचेको खिचेको चिप्लै चिप्लै चिप्लै। खोइ त बन्द छ त। वशिष्ठ दुध डेरी अरे है। पनिरलाई पनिर कति? आधी किलो? एक पाउ?
एक पाउ ल्याउनुपर्छ।
एक पाउ एकजनालाई एक पाउले पुग्छ होला नि त।
धेरै हुन्छ नि त्यो पनि।
हाम्रो अहिले पावर कटको पुरै समस्या रहेछ, लाइन गएको गइ गर्ने। कुलमानलाई फोन घुमाम?
झुलमानमा झुलमान रहेछ।
कुलमान घिसिङमा कहाँ झुलमानभित्र बसिरह होला, कुलमानमा झुलमान झुलभित्र बसिरह होला। यहाँ पावर कट दिमाग खराब, यहाँ पावर गएको गई गएको गई, झन् यस्तो झरी मौसमको बेलामा कति गएको यार पावर। अनि इन्डियामा एक्सपोर्ट गर्छ बिजुली भनेर अस्ति आइरहेको थियो, नेपालमै पावर पुग्दैन रहेछ, के इन्डियामा एक्सपोर्ट गर्नु।
कति हो यो चाहिँ? यो चाहिँ कति हो?
एक पावा 225।
कति पऱ्यो एक पाउलाई? 225 भनेपछि त लगभग खसी जस्तै रहेछ एक किलोलाई त। त्यो 100 रुपियाँ कम 900 रुपियाँ।
ए कहाँ खसी भने
खसी 1000 होइन त नि, अनि यो 900 पऱ्यो नि त किलोको। अलिक बेलुका बेलुका जाने हो भने खसीकै रलपल 900मा पनि आउँछ हुन्छ।
मासु पनि उस्तै हुन्छ नि त, त्यो मासु पनि फाक हुन्छ नि त।
त्यही त।
बेलुका बेलुका अलिक। तर आजको त राम्रै थियो है।
अँ सोटी ठुल्ठुलो गएको दिएँ
त्यहाँ त लास्टै चल्छ मेरो घर।
त्यो पसल
कहाँ एउटा मात्रै खसी काट्नु, त्यहाँ दिनमै 3वटा 4वटा काट्छ। अन्त यो एरियाको फेमस मासु पसल हो क्या त्यो खसीको लागि चाहिँ।
उदयपुरे,
मान्छेहरू पर परबाट पनि यहाँ मासु लिन आउँछ,
त्यो अघिको उदयपुरे मासु पसल चाहिँ एरियाको फेमस अरे। हाम्रो तर्राको सेकुवा पसल फेमस भन्छ जस्तै मान्छेहरू इटली गएको मान्छे पनि तर
तर्राबाट पनि आउँदैन यहाँ मासु लिन। बुझ्यो, तर्राबाट पनि आउँदैन यहाँ मासु लिन।
मोटो भयो नि हाम्रो। तपाईँको नि अहिले नि ममा चाहिँ एकदम शङ्का आइरहेको छ यहाँ मासुको झोला झार्छु लुकाउँछु भनेर। झर्दैन है यो, घर पुग्छ हौ, नडराउनु न, घर पुग्छ।
घर पुग्छ त्यहाँबाट टक्क सातो लिएर
सातो पिस हो हाम्रो निश्चल घर चाहिँ कुन अरे?
निश्चलहरूको उयो यो ब्लू होइन, उयो
यो भयो है। ए यो अर्को चाहिँ रिजाल वस्त्रालय।
यो हो यो
ए यो चाहिँ एल्युमिनियम त सिसा पसल। अनि के हो गाडी त पुरा घट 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 ढिकी कुट्यो जस्तो घट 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 गर्छ त। चेनको समस्या हो, लामो भएको छ क्या चेन,
हेर्ने बेला हो।
चेनै फेर्ने बेला भएको छ। के ठुलो मम्मीलाई किन्दैन हो चेन, चेनको माला एक तोला चेनको, बाइककै चेन, साइकलको चेन होइन बाइककै चेन। हामी अब सातु लिन आएको है, सातु भयो कि भएन? सातु भयो दाइ हाम्रो, ला लाइन गयो। अब भोलि त्यसो भने ल। लाइन अघि भनेको नि लाइन पावर कट भएर गिद्दी भएर यहाँ मोटो भ्लगिङ चाहिँ यस्तो हुन्छ क्या, मान्छेले यसरी क्यामेरा राख्ने टाउकोमा, अनि तपाईँको अब यसरी भनौँ न यसरी, अनि रेकर्ड गरो, यत्तिकै रेकर्ड गरो। टमी सकुशल आयो नि सामान, सकुशल। मान्छेले उहाँ तनावमा टेन्सन, उहाँ मासु झर्छ भनेर लगेर।
भोलि आउनु भन्नुभयो।
मटन, तपाईँको मटन यो
मेरो मटन यो त्यहाँ हेर्दैछ क्या,
तपाईँलाई दामी तरिकाले अब यसलाई पकाउनु र दामी तरिकाले।
बनाउँदैछ क्या।
हाम्रो यहाँ चाहिँ 1 किलो त्यहाँ उदयपुरे फेमस अरे नि त, फेरि उदयपुरे खसी काट्ने कच्याको 1000।
1000 लियो
के यो चाहिँ मासु पकाउनुलाई कम्ती तताउनु भएको?
होइन नि, अर्को मेरो अर्कोकै पकाउन, सागसब्जी पकाउनु।
ए ल,
निकै बेर गफ गरेको।
हड्डी छ अरे हौ।
राम्रो मासु भन्थ्यौ हौ रुबक तिमी त।
तिन ठाउँ मटन खाना, भेज खाना कि मटन खाना यता भनेपछि चार ठाउँ मटन
बस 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 बस।
बाबाको पनि निकालिदेऊ न, बाबाको पनि विदेशसम्म पुग्छ यो।
खाना होइन त। ल एकदम सुप दामी यहाँ पहाडको सङ्खुवासभाको खसीको मासु, मान्छे जस खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
बासमतीको भातभन्दा चाहिँ
त्यो भएन त रुबक, बासमती चामलको भात हो।
हाम्रो माल चाहिँ यहाँ छ है, अघि ल्याएको माल 1 किलोको यहाँ ठुलो अहिले पस्किँदै हुनुहुन्छ।
खसिँदै हुन्छ, तँलाई चाहिँ नदिनु पर्यो अब।
यता किन ताली दिन्छ भन्ने
यो किन यसको फ्लस लाइट
लडिन्छ है रुबक चिल्ली। बासमती चामलको हो भन्।
बिस्तारै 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 खाम है।
यो भात पनि बासमती चामलको भात हो।
ए हो,
सितिमिति पाइँदैन यता, यो इम्पोर्ट गरेर बाहिरबाट मगाएको यो होइन।
कताबाट इम्पोर्ट? माथि हङकङबाटै मगाएको, ब्राजिलबाट ल्याएको अरे खै कता भनेपछि ब्राजिलमा पनि बासमती चामलै उब्जाउँदो रहेछ।
ब्राजिलबाट ल्याएको। अनि
ठिक छ त। खोइ त मेरो लागि त बस्ने ठाउँ नै भएन नि त,
बस्छ न भुइँमा जस्तो जग्गाले।
भुइँ बस्दिनु।
होइन।
हजुर उहाँ त उतिलेर आउँछु म।
यहाँ चाहिँ कहाँ छ? बस।
ल आउँदैछ हौ।
सकिन आँटिसक्यो।
बासमती चामल मात्रै भने होइन।
यता सकिन आँटिसक्यो, हाम्रो पालै आएको छैन यहाँ, खोइ के हो यो त भएन।
लड्नुहुन्छ
आयो आयो माल आयो है।
फर्क न मेरो हो।
ए सबभन्दा लास्टमा त फेरि मै परेँ नि त, सबभन्दा लास्टमा त।
लास्टमै आउँछु।
अरे किन फास्ट आयो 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 बल्ल आयो है।
कागती खोर्सानी
ल्याउनु न के के सबै ल्याउनु त, नडराइकन।
अचार।
मुलाको अचार, कागती,
अलिकति कति हो रुबक, अलिकति
हाम्रो यहाँ शुद्ध बासमती चामल, साग, खसीको मासु, सङ्खुवासभाको खसी, यति भएपछि अरू के चाहियो त? चाहिएन नि होइन। अब मुलाको अचार आउँदैछ, घरमै बनेको, घरमै फर्क्यो फलेको खोर्सानी, कागती।
घरमै भएको
खाना चाहिँ एकदम है नडराइकन है, झ्याप झ्यापी।
त्यही पैसामा हो भन्नु।
पानी परेको मौसम छ, चिसो चिसो मौसम छ, तातो तातो खसीको सुप अब झ्याप्पसँगले खाने भन्ने कुरा।
ए के खाना पाउने रहेछ।
हाम्रो आजको 1 किलो मासुको आधी किलो चाहिँ सर्लक्क यतै डाउनलोड भयो होइन त, गयो नि
राम्रो नि रहेछ अब।
माने आधी किलो गयो गयो मुखभित्र, राम्रो रहेछ। अब के छ चेस चल्दैछ। उहाँ चाहिँ हाम्रो को अरे भाँडा माझ्न ल्याएर आएको होइन काम गर्न, महिनाको 5000, खाना बस्न फ्रीमा।
देखिँदैन
यो नाइट साँच्चै नाइट भिजन म गर्नुपर्ने छ हौ।
मान्छे जस्तो मन लागेको त बरु यहीँ बाँधिदेऊ न।
हाम्रो छोरालाई चाहिँ खोइ विदेश जान भनेपछि मन गरेका छैनन्, खोइ के हो।
मलेसिया, अब
कि पोल्यान्ड जान्छस्?
रोमानिया हो।
बा भन्नुहुन्छ त रुसीमा आर्मीमा जाऊ कि।
मलाई
के बा?
रुसी आर्मी, रुसी रसिया होइन रुसी,
रसिया आर्मीमा
के हो रुसी भनेको चाहिँ?
रसियाको आर्मी के केमा
कि जान्छौ रसियाको आर्मीमा भान्जी?
कहाँ खुलेको छ अरे?
युक्रेनसँग लड्नको लागि।
ए
त्यो देखाउँछ त उसमा
ए त्यो हामीसँग त्यहाँ जाँदा कुद्दै हुन्थ्यो नि कान्छा पहिले, त्यसले कहाँ
के केमा अगाडि तिम्रोतिर चाहिँ गर न,
यता चाहिँ फर्काउनु न यसरी क्यामेरा हो, त्यसरी यता चाहिँ त्यहाँ क्यामेरा उहाँ छ हौ।
खै बजेन किन तिजैको
आफ्नोतिर फर्काउ क्या यो। हो अहिले आइरहेछ, देखियो?
मम्मीको भएर सुरु भइगयो।
अँ, ऊ भाउजूको बनाएको।
हो के छ भने चाहिँ कहिले जाने हो युके?
युट्युबमा हाल्नु।
कहिले जाने हो युके भन त?
हिरो साइकलमा क्यानको
यो त सर्ट बनाउन चाहिँ यसरी हो, युट्युबमा हाल्नु।
राम्रो त देखिँदैन त।
के हो, किन राम्रो देखिँदैन?
एउटा लौरो छ, एउटा लौरो देखिन्छ।
5.3 के क्वालिटी हो।
भनेको म चाहिँ 1080p गर्छु क्या,
के छ? जुम पनि हुन्छ, जुम
हात मार्नु पर्दैन। के अरे जुम हुँदैन के हुन्छ कि मलाई पनि त्यस्तो थाहा छैन फिचर।
हुँदो रहेछ नि।
60,000 अरे।
रेकर्ड हुन्छ माथि थिच्यो भने, बिचमा थिच्यो
यताको
होइन, यो केही यो सम्झाएर सम्झिने कुरो होइन कि मैले बुझिसकेँ, यो त्यही उसँगै।
माथि थिच्छ न, होइन यहाँ थिच्छ न, एकचोटि यो थिच्छ न, रेकर्ड अफ हुन्छ क्या।
छैन त्यो त खोइ।
उसमा जेलमा उ त उसले गरेको थियो।
त्यो
अनि त्यहाँबाट
ल तिमीहरूलाई म शरण दिन्छु कि के भनेर
त्यसलाई निकाल्न गएपछि अब म हामीलाई त श्रीमान लाँदैन, अब हामी यो विवाहित महिलालाई अब तिमीहरू अर्कासँग गएका मान्छेलाई लगेपछि म लाँदैन, अब हामी तिमीसँगै जान्छु भन्ने चाहिँ सबैसँग एउटा एउटा कृष्ण भयो अरे क्या, सबैसँग लु हिँड भनेर प्रत्येकसँग एउटा एउटा भयो अरे क्या।
को छ र हाम्रो? हाम्रो को छ र? त्यो बिहे गरेको होइन क्या। रूपा के छ भिडियो आज?
म इम्युन भइसक्यो क्यामेराबाट, मलाई केही फरक पर्दैन।
यो पनि काम छैन फेरि।
काम त छ नि, यो त गर्दा त भइहाल्छ।
यसले यो त बनाऊ कि।
के भयो, आवाज नै आएन त, के भयो?
के भन्छ हौ यो
होइन अड्क्यो क्या।
केमा अड्क्यो?
ल कसरी खोइ खोल्नु त?
मेरो अब सबै सिकिसकेपछि अब स्टियरिङको अलिअलि भनौँ न 40% जस्तो। त्यही अब काट्ने बेलामा चाहिँ अब यसो ध्यान दिनु पऱ्यो, अब सेफ्टी रुलहरू जहाँ पायो त्यहीबाट काट्नु भएन, अरूलाई विचार गरेर काट्नु पऱ्यो होइन। अब देब्रेतिर छ भने देब्रेतिरै घुम्ने गरी काट्नु पऱ्यो नि त, धेरै काट्नु भएन। हामी त मान्छे त
यता गाडी आउँछ कि त्यहाँबाट सर्ट काट्ने यता गाडी, उता गाडी देखिँदैन नि त छेउबाट गएर।
ए ए ए म त यता जान आँटेको है क्या भनेर
बिस्तारै क्लच पुरा गर्ने,
क्लच थिच्ने।
ब्रेक बिस्तारै हाल्ने।
आज यति नै भयो होइन त के?
किन हात ल्याउने, क्लच दाब्ने।
ए
1 न्युट्रल, 2 न्युट्रल, 3 न्युट्रल, 4 खालि न्युट्रल।
न्युट्रल होइन, फेरि नि न्युट्रलबाट। अनि
ले ले सर, ल आउनु, तपाईँ बिहा गरौँ नि, उहाँलाई सिकाउँछु नि, जानु म।
तपाईँलाई एउटा फेरि म सोध्छु ल, जस्तो यो
ल आउनु त्यसमा।
सुन्नु न, न्युट्रल भयो होइन, तल एक अनि फेरि न्युट्रल,
तल एक होइन, 1 न्युट्रल 2।
ए माथि एक न्युट्रल, तल दुई न्युट्रल, ए अलिकति दाहिने सार्नु पऱ्यो।
फेरि चप्पलमा आउनुभएको छ? त्यो यति लामो चप्पलमा गाडी क्लचै उठ्दैन, चेप्टे चेप्टे गरेर। यसले त यति लामोले त बडाङ बडाङ टाँसिन्छ, कुदाउनु त कुदाउनु।
चप्पलले अप्ठ्यारै हुँदो रहेछ है, हिजो चप्पल लगाएर आएको थिएँ, अप्ठ्यारो हुँदो रहेछ। ठिक छ ठिक छ। ए ल, मेन कुरो भनेको तपाईँको
तपाईँलाई बहुत सहिलो अड्किन्छ क्या त्यो चप्पल। यस्तो गरेर एकतालि आउनु त क्लच दाब्नु त, तपाईँको उतल यसमा चाहिँ अड्किन्छ।
चप्पल त्यो तल पछाडिको भाग चिप्लिन्छ क्या यसरी।
हिजो भाइ चप्पल लाएर आएर यो भाइ काबु भएको।
यो तपाईँको के अरे क्लच चाहिँ यो गाडी पिकअप गर्ने बेलामा मात्रै, सुन्नु त,
ल आइहाल्नु एकै मिनटमा। उहाँलाई म एकछिनमा दुई
सुन्नु न, क्लच चाहिँ गाडी पिकअप गर्ने बेलामा चाहिँ बिस्तारै छोड्ने, नत्र अरू बेला गियर चेन्ज गर्दाखेरि सर्टै छोड्दा हुन्छ।
सर्टै बाइक हो।
ए ल ल,
ऊ यति लामो चप्पल चाहिँ उतै हेर्नु त एकचोटि, उतै तपाईँ हेर्नु त ल, जानु त यो चप्पलले अप्ठ्यारो हुन्छ होला।
ए यो चप्पल तपाईँको यो पछाडिको यो छ नि, यो घिस्रिन्छ क्या पछाडि यसरी, त्यो क्लच हान्दाखेरि यसरी घिस्रिन्छ क्या पछाडि, रोक्छ त्यही भएर।
हिजो भाइ काबु भएर नि उसले चप्पल लाग्यो हिजो।
ल ल, आज हाम्रो तातो तातो भयो हो, आज हाम्रो ड्राइभिङ सक्यो। अब भोलि है त, भोलि भेटौँ है त दाइ। ल ल बाई।